जेनजी विद्रोहमा जुन शक्तिको साथ थियो अथवा जसले साथ दियो जेनजी विद्रोहलाई, अहिले कङ्ग्रेसको विवादमा पनि त्यही शक्तिको साथ छ भनेर हामीसँग त प्रशस्त कन्सपिरेसी थ्योरिजहरू छन्, कन्सपिरेसी थ्योरीका विश्लेषकहरू छन्, होइन? अथवा what ever, तपाईँ एक्सपर्ट भनिदिनु न।
एक्सपर्ट भन्दा पनि विद्यार्थी हो, तर मलाई चाहिँ यसमा के लाग्छ भन्दा मैले त कहिलेकाहीँ विदेशीहरूसँग कुराकानी भइरहेको हुन्छ, अनि उनीलाई चाहिँ के भन्छ भन्दा अङ्ग्रेजीमा भन्छु, तर म अहिले चाहिँ नेपालीमा भन्छु होइन। उनीलाई चाहिँ त्यो नेपाल भनेको के भन्दा त्यो काठमाडौँ भनेको नेपालको राजधानी मात्रै होइन, कन्सपिरेसी षड्यन्त्रको सिद्धान्तको राजधानी हो भन्छु कि मैले, राजधानी भन्छु होइन।
एउटा भान्सा हो त्यो, पुरा कुक हुन्छ त्यहाँ, अल थ्योरिज are cooked, होइन? अनि स्पाइस हालिहालि आफ्नो आफ्नो इन्ट्रेस्टको।
अनि हरेक कुरालाई के भन्दा षड्यन्त्रको सिद्धान्तबाट हेर्ने, हरेक कुरालाई षड्यन्त्र देख्ने। यसमा चाहिँ पहिला चाहिँ यो वामपन्थी पार्टीहरूमा वामपन्थी पार्टीको नेता कार्यकर्ता बढी थियो होइन, सायद यसको बारेमा मलाई बढी अझ मोहरामजीलाई जानकारी होला।
होइन, तपाईँलाई पनि थाहा छ यो देशमा के यही छ।
तर अहिले चाहिँ हेर्दा त्यसको रोग चाहिँ कङ्ग्रेसमा पनि सरेर हरेक कुरामा षड्यन्त्र देख्ने होइन। तर मलाई चाहिँ के लाग्छ भन्दा त्यो नेपाली जनताको
तर त्यसो भन्दा भन्दै फेरि षड्यन्त्र भएको थाहा पाइएन भने पनि मजा आउँदैन नि।
होइन, त्यो एङ्गल पनि तपाईँले उठाएको स्वाभाविक हो, म त्यसमा आउँदैछु। त्यो जनतामा के भन्दा असन्तुष्टि आक्रोश थियो होइन, त्यस कारणले त विद्रोह भयो, यो स्वाभाविक हो होइन। राजनीतिक दलहरूले आफ्नो होइन असफलतालाई ढाकछोप गर्ने दृष्टिकोणले जब तपाईँको तर्कको अन्त्य हुन्छ अनि षड्यन्त्र प्रारम्भ हुन्छ कि।
राइट।
त्यस कारणले के भन्दा यो जनताको त के भन्दा स्वाभाविक आक्रोश थियो, असन्तुष्टि थियो, वितृष्णा थियो राजनीतिक पार्टीहरूसँग, यो कुशासनप्रति, यो भ्रष्टाचारप्रति। त्यस कारणले के भन्दा यो त स्वाभाविक रूपमा चाहिँ के भन्दा स्वतस्फूर्त विस्फोट भएको विद्रोह हो नि त। तपाईँ हामी सबैले लेखिरहेकै हो, बोलिरहेको हो, तर यति छिटै यो स्वरूपमा यसरी विस्फोट हुन्छ भन्ने थिएन होइन। तर तपाईँ हामी सबैले लेखेकै बोलेकै विषय त हो नि, यो हुँदैछ हुँदैछ हुँदैछ। म आफूले कतिचोटि लेखाएर रहेछु भन्दा चाहिँ मैले यो वर्ष लागेपछि नै मैले 31पट्टि चाहिँ यदि यस्तै खालको प्रवृत्ति कायम रहने हो भने कल्पनातीत दुर्घटना हुन्छ मैले 31 ठाउँमा लेखाएर छु कि वैशाखदेखि अहिलेसम्म हेर्दाखेरि। अहिले तपाईँ हामी सबैले लेखिएकै थियो, बोलिएकै थियो। त्यसैले गर्दा त्यो सरकार, शासक, पोलिटिकल पार्टीका त्यो मठाधीशहरूले आफ्नो अयोग्यता र असफलतालाई ढाकछोप गर्ने दृष्टिकोणले षड्यन्त्रको जामा चाहिँ पहिराइएको हो, भूराजनीतिक आयामको बारेमा व्याख्या गरिएको केही हदसम्म।
हो।
फेरि यसमा यसको अर्थ यो होइन कि के भन्दा नेपालमा कुनै असरै पर्दैन भन्ने चाहिँ होइन। हाम्रो भूराजनीतिक संवेदनशीलता छ होइन, त्यसमा कुनै कुनै राजनीतिक घटनाक्रममा शक्ति राष्ट्रहरूको भूमिका पनि हुन्छ, सुझाव पनि हुन्छ, दबाब पनि हुन्छ, हामीले भएको देखेका पनि छौँ र त्यो आज पनि छ र त्यो भोलि पनि हुनेवाला छ।
हो। हो।
र जति नेपालको सरकार कमजोर हुन्छ त्यो दबाब र प्रभाव त्यति बढी बढ्दै पनि जान्छ। तर त्यसको लागि त त्यो समस्याको समाधान गर्नको लागि त होइन हामीले के भन्छ भूराजनीतिक सन्तुलन कायम राखेर अनि नेपाल सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्नु पर्यो नि त। आफूले डेलिभरी चाहिँ नगर्ने अनि दोष चाहिँ विदेशीलाई लगाउने,
राइट।
यसमा मलाई पनि अलिकति थप्न मन लाग्यो।
आफूले गर्ने राजनीति चाहिँ नसम्हाल्ने अनि भूराजनीतिलाई चाहिँ दोष दिने।
हुन्छ मोहनजी, प्लिज। हुन्छ, प्लिज थप, प्लिज थप।
मैले गेजाजीकै कुरामा मलाई पनि थप्न मन के लागेको भने यो भूराजनीतिक प्रभाव भन्ने कुरालाई हाम्रोमा चाहिँ भू छँदैछ होइन, पृथ्वी जमिन छँदैछ, राजनीति छँदैछ होइन।
हो। हो।
अब जमिनी राजनीतिमा अब अलिकति चाहिँ देशका सीमाहरूले थोरै चाहिँ त्यो भूराजनीति भन्छौँ नि हामी, त्यो त जहिले पनि हुन्छ होइन।
हो।
मात्रै के भने एउटा ढुङ्गा तपाईँ माटोले पुरिएको छ, तर दिनदिनै पानी हाल्यो भने त्यो ढुङ्गा टुसाएको होइन कि त्यो माटो तपाईँले बगाएको।
बगाएको।
त्यस हुनाले भूराजनीति भनेको हाम्रो इन्ट्रेस्टमा अरू चाहिँ शक्तिहरूलाई, विदेशी अरू शक्तिहरू छन्, त्यसलाई चाहिँ त्यसका चासोहरू त हुन्छ नि जसका पनि,
हो।
चाइनाका चासो होला, इन्डियाको चासो होला, अमेरिकाको चासो होला, युरोपियनहरूको चासो होला, त्यो चासोलाई चाहिँ हामीले सर्भ गरिदिनु पऱ्यो कि हाम्रो इन्ट्रेस्टमा। उनीहरूले आफै भूराजनीति भने त्यही त हो नि, उनीहरू जब यो देशका शासकले हाम्रो चाहिँ इन्ट्रेस्टलाई सर्भ गर्न सक्दैनन् भनेपछि उनीहरू आफै सक्रिय हुन्छन् कि त्यो आफै सक्रिय हुने चाहिँ कसले बनाएको? हाम्रा शासकहरूले बनाएको होइन।
हो।
त्यहाँनिर चाहिँ हाम्रो चाहिँ जहिले पनि यो भूराजनीतिको कुरा षड्यन्त्रको रूपमा चाहिँ किन आउँछ भन्नुहुन्छ भने आफै चाहिँ प्रधानमन्त्री भएर भारतसँग चाहिँ छोराछोरीको कोटा माग्छ एउटा युनिभर्सिटीमा पढाउन, अनि उसले चाहिँ त्यहीँ कसरी त्यसका चासोहरूलाई सम्बोधन गर्छ। त्यो माथिबाट आउने जुन चाहिँ एउटा पोलिटिक्समा चाहिँ एउटा एलिट पोलिटिसियन भनौँ न, एलिट भनेको मैले त्यो सम्भ्रान्तलाई चाहिँ मैले धनी सम्भ्रान्त भने होइन, त्यसलाई चाहिँ मसिनो गरेर त्यसका निटिग्रेटहरूलाई बुझ्ने, किन विश्वेश्वर प्रसाद कोइराला अझ राजा महेन्द्र पनि भनौँ न, यी दुवैजना पात्र चाहिँ धेरै कुरामा होइन सक्षम थिए।
बुझेँ।
हामीले लोकतन्त्रको कुरालाई छोडिदिने हो भने महेन्द्रमा पनि त्यो यस्तो खालका कुराहरूलाई चाहिँ त्यो बीपी र महेन्द्रकै पालामा त देखिन्छ। तर त्यसपछि क्रमशः भूराजनीतिलाई चाहिँ खेलवाड ठान्ने होइन, यहाँ चाहिँ म भूराजनीतिको विज्ञ पनि होइन, हाम्रो गेस्टहरूले जुन भन्नुभयो त्यसमा मैले थप मात्रै भनेको, त्यो हामीले चाहिँ जहिले पनि के भने भू राजनीतिलाई खेलबाड ठान्ने मान्छेहरू र अर्थनीतिलाई खेलबाड ठान्ने मान्छेहरू जहिले पनि हाम्रो शासकको केन्द्रमा छन्, जसका कारणले हामी गरिब पनि भयौँ। र त्यो भूराजनीति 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 भनेको यिनै नेताले बिगारेको कुरा मात्रै हो। त्यहाँ चाहिँ एउटा ठिकठाक मान्छे आउनु बित्तिकै, एउटा विश्वसनीय मान्छे आउनु बित्तिकै त्यो चाइनालाई पनि यो नेपालको लागि झगडा गर्नु छैन, किन झगडा गर्नु, झगडा गर्न हाम्रो बारेमा सोच्छन् उनीहरू, सोच्दै सोच्दैन नि।
ओके, तपाईँले ठाउँमै ठाउँमै पुऱ्याउनु भयो। त्यसो भए अब एमाले महाधिवेशन गर्यो, कङ्ग्रेसको देखियो, हामीले चर्चा गऱ्यौँ, माओवादीको त नाम पनि रहेन अहिले होइन, पार्टी नै अर्कै भयो। र यही बिचमा फेरि अरू पोलिटिकल पार्टीहरू पनि आए। कुलमानजीले पार्टी बनाउनु भयो, बालेनजी पोलिटिक्समा आउनुभयो, प्योरली प्रधानमन्त्री बन्छु भनेर, उता हर्कजीले अर्को पार्टी लिएर आउनुभयो, रवि कुलमान मिले होइन। यो समाजले चाहेको वा अरू कसैको भूमिका छैन? तपाईँले अघि भने जस्तै अघि भू राजनीतिको कुरा आयो नि, यो कसैले यो समयले नै चाहेको हो अथवा यो अहिले मान्छेले खोजिरहेको विकल्प के को विकल्प हो? कुनै व्यक्तिको विकल्प हो कि विचारको विकल्प हो कि अथवा नीतिको विकल्प खोजिरहेछन् कि अथवा सिद्धान्तको विकल्प खोजिरहेछन् कि?
होइन, स्वाभाविक रूपमा चाहिँ तपाईँले भनेको एउटा कुरामा चाहिँ मलाई के लाग्छ भन्नुहुन्छ भने यो यी जति पार्टीहरू खुल्छन् नि, त्यो पार्टीहरू खुल्दाखेरि चाहिँ कसैले खोलाएको भन्ने भन्दा पनि मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने पार्टी खोलिसकेपछि एउटा शक्ति केन्द्रसँग आश्रित हुने प्रवृत्ति चाहिँ व्यक्तिमा भर पर्छ क्या त्यो, होइन। एउटा व्यक्तिले पार्टी खोलिसकेपछि यो शक्ति केन्द्रसँग तपाईँ नजिक हुनु, शक्ति केन्द्रसँग नजिक भएको गलत होइन, तर त्यो शक्ति केन्द्रबाट अतिरिक्त शक्ति आर्जन गर्नका लागि नेपाली पोलिटिक्समा तपाईँले चाहिँ तपाईँको नभएको भूमिका खोज्ने हो, त्यो चाहिँ गर्नु हुँदैन। त्यही त हो नि, अहिलेका नेताहरूले, थुप्रै नेताहरूले गरेको चाहिँ अपराध, त्यो अपराधमध्ये एउटा त्यो पनि हो होइन। मैले आफ्नै आँखाले देखाएको छु, निर्वाचनको बेलामा भारततिरबाट बोरामा पैसा ल्याएको, कसले दियो त त्यो? कुनै एउटा नेताले दियो होला होइन, कुनै एउटा पुँजीपतिले दियो होला, यहीँकै पुँजीपतिहरूसँग पनि त पैसा मागिन्छ नि होइन। तर स्वाभाविक रूपले स्टेट फन्डिङ गरेको भए पार्टीलाई एउटा पारदर्शिता देखाएको भए त त्यो गर्दैन थियो। अनि त्यही पैसामा चाहिँ चुनाव लड्ने, अलिकति पैसा आफै राख्ने गरेर चाहिँ घर बनाउने फेरि होइन। यस्ता त धेरै नेताहरूका चाहिँ हाम्रै आँखा अगाडिका उदाहरणहरू छन्। त्यसैले मैले भन्न खोजेको चाहिँ के हो भन्नुहुन्छ भने तपाईँको प्रश्नलाई न्याय गर्न चाहिँ कहाँबाट पर्ला जस्तो मलाई लाग्छ भन्नुहुन्छ भने जति पनि हाम्रोमा चाहिँ पार्टीहरू खुल्दाखेरि जे प्रकारका प्रश्नहरू आउँछन् नि, त्यो अस्वाभाविक चाहिँ केही पनि नभइकन चाहिँ आउँदैनन्। तर मूलत जसले राजनीति गर्नै हुँदैन र जो राजनीतिमा आउनु हुँदैन ती धेरै मान्छे राजनीतिमा आए के। अब हेर्नुहोस्, अहिले त कस्तो भएको छ भने फलानाले राम्रो क्रिकेट खेल्नुहुन्छ, उहाँलाई नेता प्रधानमन्त्री बनाउनुपर्छ, होइन फलानु चाहिँ यति राम्रो नाच्नुहुन्छ, उहाँलाई किन नबनाउने होइन, उहाँ त कस्तो राम्रो चाहिँ उहाँ भाषण गर्नुहुन्छ, उहाँलाई चाहिँ बनाउनु पर्यो नि, होइन त्यो होइन मिस नेपाल भएकोलाई ल्याउनुपर्छ, यसरी हुँदैन होइन। अब यसरी राजनीतिमा अहिले तपाईँका डिबेटहरू सोसियल मिडियाले पनि त्यसलाई काम गरिरहेको छ। अहिले त सोसियल मिडियाको खेती हुन्छ, तपाईँसँग 30,000 चाहिँ मान्छेहरू छन्, त्यो लाइक के अरे फलोवरहरू छन् भने त्यो अर्काले किन्छ,
फलोवरहरू छन्।
यो संसारभरिको पछिल्लो समय संसारभरिको चिन्ता हो।
त्यसबाट मेनिपुलेट हुन्छ होइन। हो हो
डिजिटल मिडिया र social media is going to heavily impact any elections.
हो छ हो, त्यसै हुनाले त्यसलाई पनि हेल्दी युज गर्नु पर्यो। सोसियल मिडियालाई तपाईँले चाहिँ युज नगर्ने भने होइन, त्यसलाई पनि हेल्दी बनाउनका लागि त मान्छेको चाहिँ पहिला एजुकेसन सिस्टमलाई सुधार्नुपर्छ क्या। यहाँ अहिले तपाईँ सबभन्दा बढी हेर्नुभयो भने जति जति चाहिँ 50 सालभन्दा यता हाम्रो देशमा चाहिँ रियल भन्नुहुन्छ भने हाम्रो देशलाई चाहिने कमसेकम धेरै मान्छे चाहिँ बाहिर गएर समस्या होइन नि त। यो देशलाई चाहिने मिनिमम 5,000 मान्छे त यहीँ बस्नु पऱ्यो नि, 10,000 मान्छे त यहीँ बस्नु पऱ्यो नि, नत्र तपाईँ मिडियोकर मान्छेहरू जहाँ गए पनि मिडियोकर मान्छे मात्रै आउँछ अब होइन।
हो।
युनिभर्सिटीमा जानु त्यही मिडियोकर मान्छे लानु पऱ्यो, किनभने राम्रो ब्रेन त तपाईँ बिस्तारै पलायन भएर गइसक्यो। अब कर्मचारी ल्याउनुहुन्छ त्यही नै आउँछ, पुलिसमा जान्छ त्यही जान्छ, आर्मीमा जान्छ त्यही जान्छ, पत्रकारितामा आउँछ त्यही आउँछ होइन, प्रश्न सोधिने त्यही आउँछ, उत्तर दिने पनि त्यस्तै आउँछ भने हुन्छ के त? हो, त्यो हुनाले यो मिडियोक्रिटीलाई चिर्नका लागि त सबभन्दा पहिले एजुकेसन सिस्टम राम्रो नभइकन त सोसियल मिडिया हेल्दी हुँदैन। अरू देशमा पनि त छ नि सोसियल मिडिया होइन, तर किन गरिब र पछौटे देशमा मात्रै यसले चाहिँ डिस्ट्रक्सन ल्याइरहेछ त भन्दा हामीले त्यसलाई राम्रोसँग जानेन। अब बन्चरो छ भन्दैमा अब रुख काट्ने होइन कि आफ्नै खुट्टा काट्दै हिँडेपछि त अनि कसरी चाहिँ त्यसले चाहिँ राम्रो रिजल्ट दिन्छ।
भ्रामक समाचारको बाढीले हामीलाई दिग्भ्रमित बनाइरहेका बेला देश विदेशका ताजा र सत्य तथ्य समाचार समयमै आफ्नो हातमा आओस् भन्नेहरूका लागि एउटा विशेष प्रकारको र सर्वाधिक खोजी गरिएको नयाँ एप हातमा आएको छ। आइओएस र एन्ड्रोइड दुवै एप स्टोरमा उपलब्ध यो एप सायद तपाईँले डाउनलोड गरिसक्नुभयो होला। आजको बदलिदो परिस्थितिमा सुसूचित हुन र आफूले चाहेको सूचना तत्काल प्राप्त गर्न यो एप निकै उपयोगी छ। नेपालमै बनेको न्युज क्युरेटर एप हातमाले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय 50 भन्दा बढी विश्वसनीय सञ्चार माध्यमका समाचारलाई एकै ठाउँमा राखेर तपाईँ समक्ष सजिलै ल्याइदिन्छ। व्यस्त मान्छेका लागि 60 शब्दमै समाचार, तुरुन्त सम्पूर्ण आधिकारिक समाचार, ह्यासट्याग अनुसार आफूले चाहेकै समाचार, good news, trending video, breaking news notification यसका युनिक विशेषता हुन्। नेपाली र अङ्ग्रेजी दुवै भाषामा समाचार पढ्न र हेर्न पाइने यो एप हातमा तपाईँको मोबाइलमा डाउनलोड गरे लगत्तै हाम्रो कार्यक्रम टफ टकसँगै विश्वभरका समाचार ढुक्कले हेर्न र सुन्न पाउनुहुन्छ।